सम्पूर्ण साइकल प्रेमी साइक्लिस्टहरू र मेकानिकहरू सुन्नुहोस्, यहाँहरू सम्पूर्णले अति आवश्यक कुरा यहाँलाई मैले आज बताउन गइरहेको छु। यो पाटो भनेको हेडसेट हो। अहिले हाम्रो सर्भिसको क्रममा यो जाइन्ट बाइसाइकललाई हामीले सर्भिस गर्न गइरहेको छु। क्लिन गरेर ग्रिज गरेर फेरि यहाँ हामीले फिट गर्छौँ। तर यो खोल्ने क्रममा यो खोलेको छैन। यो किन यस्तो हुन्छ? यसको जम्मा दुईवटा कारण हुन्छ। एउटा कारण भनेको यो चाहिँ लामो समयसम्म साइक्लिस्टले साइकल सर्भिस नगर्दाखेरि यस्तो रस्ट खिवा हालेर बसिन्छ। दोस्रो कारण, जति पनि साइकल सर्भिस गर्न तपाईँ जानुहुन्छ त्यो ठाउँमा यदि यो हल्लेको छैन, यहाँबाट आवाज आएको छैन भने उहाँहरूले यो खोल्दिन्न। त्यस्तो अवस्थामा पनि यो रस्ट भएर बस्छ। यो रस्ट भए तापनि यो नहल्लिने र आवाज आउने हुन्छ। तर भित्र अहिले खोलेर हेर्ने हामीले हेऱ्यो भने यसको धेरै भित्रपट्टि उस्तैपट्टि बेरिङहरू खियो लगाइसकेको हुन्छ, ड्यामेज भइसकेको हुने, बेरिङहरू फुटेको हुने, या तपाईँको त्यो बेरिङ बस्ने जाली पनि फुटेको हुन्छ। यो एउटा ठुलो समस्या हो। पहिलो समस्या भनेको यहाँले साइकललाई 2 महिनामा जसरी पनि सर्भिस गर्नु पर्यो। दोस्रो, जो जो मेकानिकहरू हुन्छ, यदि यहाँको स्टोरमा साइकल सर्भिस गर्न आउँछ भने प्लिज यो पाटो खोल्नुपर्छ है। यहाँले सर्भिस भन्ने बित्तिकै यो पाटो चाहिँ यहाँले खोलेर ग्राहकको चित्तबुद्ध बनाएर पठाइदिनु पर्यो। दोस्रो समस्या भनेको यहाँ चाहिँ जुन यो प्याडल छ नि, यो प्याडल पनि अहिलेसम्म खोलेको छैन है। यो प्याडल एकदम जाम भएर बसेको छ। यो प्याडल जाम हुनुको कारण चाहिँ यो भित्र रस्ट आएर हुनसक्छ है। त्यसैले यो प्याडल यहाँले जो मेकानिकहरू हुनुहुन्छ यो फिट गर्दाखेरि प्लिज ग्रिज हालेर मात्रै फिट गरिदिनु होला, ग्रिजले रस्ट आउनु दिन्न। त्यसैले सेकेन्डचोटि खोल्दाखेरि हामीहरूलाई जो जो मेकानिकहरू सेकेन्डचोटि खोल्नुहुन्छ या जसले यो प्याडल चेन्ज गर्नु चाहनुहुन्छ उहाँले इजिली सहज रूपमा यो खोल्न सक्नुहुन्छ। अहिले हामीले यो प्याडल हामीले चेन्ज गर्न लागिरहेको छौँ, तर यो खोलिरहेकै छैन, यति गाह्रो भएको छ। ल, यो चाहिँ हामीले कसरी खोल्यौँ भने मैले यहाँलाई भिडियोमा नै भन्छु है। अब यो बिग्रिसकेको प्याडल यसको हाम्रो काम छैन। यसले हामीले यसलाई घोट्यौँ, यता पनि घोट्यौँ, उता पनि घोट्यौँ, किनभने यो सर्कल रोलमा हुँदाखेरि यसले ग्रिप समात्दैन यो भाइजरमा होइन, बाइसमा। त्यही भएर पछि यसले हामीले घोट्यौँ अनि बस्ने ठाउँ बनायौँ। अनि अहिले यहाँलाई भिडियोमा खोलेर देखाउँ। यो ग्ल्यान्डर हो, यो अति आवश्यक छ। यहाँहरूको वर्कसपमा यो ग्ल्यान्डर चाहिँ एउटा हुनैपर्छ। ल, अब यहाँलाई फेरि हेडसेट कसरी खोल्ने त्यो देखाउन गइरहेको छु। गर्ने ड्यामेज अब यसलाई फेरि गर्ने घोटेर हाल्नुपर्छ, फेरि बुझाउँदैन। यस्तो घोट्दाखेरि यो मजाले बस्छ है, घोट्नुपर्छ, यो रब कुराहरू सबै जान्छ। चढेन ल, फोकस गरेँ। ल, कति वर्ष भइसक्यो नखोलेको यो होइन, भित्र बेर देखाउँदै चढ्दै चढ्दै। ल, यस्तो छ, यसले केही फरक पार्दैन है। यो अर्को गर्ने अनि यो बाटोलाई घोट्ने, त्यो माथि घोट्ने नहाल्ने फेरि गर्दैन है, के फरक पर्दैन। ल, पर्दैन होइन, छैन गिरिज छैन,